लोकप्रिय गायिका बिष्णु माझीको आवाज कसलाई मन पर्दैन र? कोइली जस्तो मिठो आवाज भएकी बिष्णु माझीको आवाजमा 10,000 भन्दा बढी गीतहरू प्रस्तुत भइसकेका छन्। बिष्णु माझी नेपालमै सबैभन्दा धेरै पारिश्रमिक लिने गायिका पनि हुन्। तर गायिका बिष्णु माझीको आवाजमा पछिल्लो समयमा गीतहरू बजारमा निकै भन्दा निकै कम आइरहेका छन्। बिष्णु माझीको 9 महिना अगाडि तिजमा तिजको गीत बलामा प्रस्तुत भएको थियो। त्यो पछि उनको आवाजमा गीतहरू बजारमा आएका थिएनन् र त 9 महिनापछि उनको आवाजमा एउटा अत्यन्तै मिठो गीत पत्थर प्रस्तुत भएको छ। गीत मिसना म्युजिक युट्युब च्यानलबाट प्रस्तुत भएको छ। लामो समयपछि बिष्णु माझीको गीत बजारमा आउँदा साँच्चै लोक साङ्गीतिक बजार हराभरा भएको महसुस भएको छ। गीतमा गायिका बिष्णु माझी र लोकप्रिय गायक पुष्कल शर्माको आवाज रहेको छ भने अत्यन्तै मिठा शब्द लोकप्रिय सर्जक शिव हमालले गरेका छन्। गीतमा लय रोशन परियारले गरेका छन्। गीतको भिडियो पनि अत्यन्तै राम्रो बनेको छ। गीत मालाश्री रेकर्डिङ स्टुडियोमा रेकर्ड भएको छ। गीतको भिडियो निर्देशन विनोद भण्डारीले गरेका छन् भने गीतको भिडियो अभिनयमा रिना गुरुङ र रमन सङ्गीतलाई देख्न सकिन्छ। तपाईँको साथमा जानकारी पस्किसकेको छु। जो लोकप्रिय गायिका बिष्णु माझीको आवाजमा 9 महिनापछि एउटा अत्यन्तै मिठो गीत पत्थर बजारमा प्रस्तुत भएको छ, उक्त जानकारी तपाईँलाई पस्किसकेको छु। जानकारी कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया तपाईँले दिनुहोला। तपाईँको साथमा यस्तै साङ्गीतिक जानकारी पस्किराख्नेछु। तपाईँ हाम्रै साथमा रहनुहोला। अहिले भने तपाईँको साथबाट म छुट्टिन्छु। नमस्ते। जय गीत, जय सङ्गीत।